नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। भारत र पाकिस्तान बीच 4 दिने युद्ध भएको एक वर्ष बितिसकेको छ। सो युद्धमा पाकिस्तान र पीओकेमा आतंकवादीहरूको 9 ठेगानामा सटिक हमला गरेको भारतको दावी छ। यस्तै भारतले पाकिस्तानका 11 एयरबेसमा पनि सटिक हमला गरेको दावी गरेको छ। उता पाकिस्तानले पनि भारतमा करिब 1000 ड्रोन र मिसाइलहरूले हमला गरेको थियो। उसले भारतका राफेल सहित केही विमानहरू खसालेको दावी गरेको छ। भारतको एउटा एयर डिफेन्स सिस्टमलाई पनि हिट गरेको पाकिस्तानको दावी छ। यी दावीहरूका बीच यो युद्ध भएको एक वर्ष नाघिरहँदा अहिले कैयौं खालका एक्सपर्ट ओपिनियन प्रकाशन भइरहेका छन्। मंगलबार मात्रै वासिङटन पोस्टमा विश्वले सायद भारत र पाकिस्तान बीचको गत वर्षको युद्धलाई कम आँकिरहेको भन्दै लेख प्रकाशन भएको छ। अखबारले लेखेको छ, तपाईले बुझ्न सक्नुहुन्छ कि विश्वको माहौल कति अराजक छ जब हामी दुई विरोधी परमाणु शक्तिहरूबीच एउटा सिधा लडाईँको पहिलो वर्षको नजिकमा छौँ, तर निकै कम अमेरिकीहरूलाई यो याद छ। अखबारले अगाडि लेखेको छ कि थप एक सङ्कट वा युद्ध यसमा सायद यो हुन्छ वा हुँदैन भन्ने प्रश्न होइन, बरु यो कहिले हुन्छ भन्ने महत्त्वपूर्ण छ। सम्पादकीयमा मे 2025 को टकरावलाई नन कन्ट्याक्ट अर्थात् सिधा सम्पर्क बिनाको युद्धको एक नयाँ रूप भनिएको छ, जसमा जमिनी हमला बिना मिसाइलहरू, ड्रोन र हवाई शक्तिको प्रयोग गरिएको थियो। अहिले दुवै पक्षले ठान्न सक्छन् कि उनीहरूले परमाणु युद्ध नभड्काइकनै एक सीमित पारम्परिक युद्ध लड्न सक्छन् र यो एक यस्तो निष्कर्ष हुन सक्छ जुन खतरनाक रूपले गलत साबित हुन सक्छ भन्दै वासिङटन पोस्टले सचेत पनि गराएको छ। यसको अलावा वासिङटन पोस्टले राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा बदलिएको कूटनीतिक स्थितितर्फ पनि संकेत गरेको छ। यसमा लेखिएको छ कि ट्रम्पले पटक पटक युद्धविराममा आफ्नो भूमिकालाई लिएर दावी गरे, जबकि उनको यो दावीले भारतलाई असहज अवस्थामा पुर्याइदिएको छ। सम्पादकीयमा लेखिएको छ, भारतीय राजनीतिक संस्कृतिमा स्वतन्त्रता र सम्प्रभुताको गहिरो भावना निकै महत्त्वपूर्ण छ। यसमा चेतावनी दिँदै भनिएको छ कि डोनाल्ड ट्रम्पले पटक पटक दावी गर्नु र भारतका साथ हालैका तनावपूर्ण सम्बन्धहरूले भविष्यको कुनै सङ्कट वा युद्धमा मध्यस्थता गर्ने वासिङटनको क्षमतालाई प्रभावित गर्न सक्छ। यसको अलावा अमेरिकी कङ्ग्रेसको शोध शाखा कङ्ग्रेसनल रिसर्च सर्भिसको एउटा पछिल्लो रिपोर्टले थप एक सम्भावित टकरावको बिन्दुमा सिन्धु जल सन्धिलाई पनि कोट गरेको छ। उसले भनेको छ, भारत सरकारले 1960 को सिन्धु जल सन्धिलाई निलम्बित गरेर पाकिस्तानलाई जवाफ दिएको छ, जबकि इस्लामाबादले पानीलाई अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय हित ठान्दछ र उसले चेतावनी पनि दिएको छ कि पानीको बहावलाई रोक्ने कुनै पनि प्रयासलाई युद्धको कारवाही मानिनेछ। पाकिस्तानको लगभग 80% कृषि सिन्धु बेसिनमा निर्भर भएका कारण विश्लेषकहरूको भनाइ छ कि पानीलाई लिएर सैन्य टकरावका साथै तनाव बढ्ने एउटा समानान्तर मार्ग पनि बन्न सक्छ। पर्यावरणीय जोखिम पनि Center for Strategic and Contemporary रिसर्चको हालैको रिपोर्टको मुख्य विषय थियो, जसमा सङ्घर्षको परिणाम युद्धको मैदानबाट कैयौं परसम्म फैलिन सक्ने तर्क दिएको छ। फरेन अफेयर्समा अमेरिकी स्ट्राटेजिस्ट एलिजाबेथ थ्रेलकेल्डले लेखेकी छन् कि भारत र पाकिस्तान गत वर्षको युद्धपछि आफ्ना कमीहरू पूरा गर्नमा लगातार काम गरिरहेका छन्। उनले लेखेकी छन्, भारत र पाकिस्तान पहिलादेखि नै गत युद्धको उपयोग ती कमीहरूलाई पहिचान गर्नमा लागिरहेका छन्, जसलाई भर्दै त्यसबाट लाभतिर जान सकियोस्, जसको प्रयोग पुनः लडाईँ भएको अवस्थामा गर्न सकियोस्। उनले चेतावनी दिँदै अगाडि लेखेकी छिन् कि अर्को पटक वासिङटनलाई प्रभावकारी ढङ्गबाट प्रतिक्रिया दिन पनि कठिनाई हुन सक्छ, खास गरी नयाँ दिल्लीका साथ अहिलेको तनावलाई हेर्दा। उनी थप चेतावनी दिँदै भन्छन्, तीव्र बदलिरहेको र अपरिचित सङ्कटको स्थितिमा वासिङटनले तनाव कम गर्न सहयोग गर्ने कुरामा निकै सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। यसैबीच उता पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भनेका छन् कि भविष्यमा कुनै पनि, चाहे त्यो मिसअन्डरस्ट्यान्डिङ नै किन नहोस्, त्यसमा पाकिस्तानको प्रतिक्रिया थप धेरै जोरदार र निर्णायक हुनेछ। उनले एक टिभी च्यानलसँग कुरा गर्दै भनेका छन्, मर्का ए हक खाली पाकिस्तानका लागि एउटा यादगार घटना मात्रै थिएन, बरु एक यस्तो रेखा थियो जसलाई हामीले सधैँका लागि कोरिदिएका छौँ। ख्वाजा आसिफले चेतावनी दिँदै भने कि यो रेखाको अर्कोतर्फ रहेको कुनै पनि व्यक्तिले के बुझ्नुपर्छ भने 2025 को घटनाका क्रममा पाकिस्तानले संयमता अपनाएको थियो, तर भविष्यमा कुनै पनि गलत आकलन वा गलत बुझाइको स्थितिमा त्यसको जवाफ थप धेरै जोरदार र निर्णायक हुनेछ। यसबीच पाकिस्तानको सूचना प्रसारण मन्त्रालयले भनेको छ कि मर्का ए हक नामबाट एक किताब पनि जारी गरिएको छ, जसमा भारतीय आक्रामकतामा पाकिस्तानको सशस्त्र बलहरूको तत्काल र निर्णायक प्रतिक्रियाको प्रशंसा गरिएको छ र भविष्यमा कुनै पनि शत्रुतापूर्ण कारवाहीमा आफ्नो प्रतिक्रिया थप धेरै प्रभावकारी हुने पनि चेतावनी दिएको छ।
रक्षा मन्त्रीले भनेका छन् कि पाकिस्तान एउटा अधिक स्थिर र शक्तिशाली देशका रूपमा उदाइरहेको छ र यो क्षेत्रमा स्थिरताको प्रतीक तथा सुरक्षाको ग्यारेन्टर पनि बनेको छ। उनले अगाडि भने, हामी कुनै पनि प्रकारको भारतीय प्रोक्सी युद्धका लागि तयार छौँ। भारत र पाकिस्तान बीचको यो तिक्तता बढ्दै गएका बेला अमेरिकी विश्लेषकहरूले फेरि दुई मुलुकबीच निकट भविष्यमा भीषण युद्ध हुन सक्ने भन्दै सार्वजनिक गरेको धारणा र वासिङटन पोस्टको सम्पादकीयले गरेका संकेतहरूबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।